पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईँ पनि आफ्नो जो कोहीको बारेमा स्वास्थ्य अवस्था, परिस्थिति, स्वदेश विदेश, सरकारी जागिर र समय पद्धतिलाई जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनमा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। यस्तै विभिन्न स्वदेश विदेश, विभिन्न दूर दराज कुना कन्दराबाट यस्तै तपाईहरुका विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा तपाईहरुको जन्म हुन्छ र त्यही जन्म भइसकेपछि ग्रहले विभिन्न विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णवेद अनुसार तपाईहरुलाई शुभ र अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै विभिन्न समय पद्धतिमा जन्मिने मानिसहरूका विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ। तपाईहरुको चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र रहेका हुन्छन्। यस्तै विभिन्न समय पद्धतिमा दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिँदाखेरि विभिन्न मानिसका योगहरू बन्छ, तिनै योगहरूले मानिसलाई शुभ अशुभ फलहरू दिने गर्छ हामीहरू भन्छौँ। यस्तै हरेक समय पद्धतिमा मानवको जन्म हुन्छ। जन्म भइसकेपछि विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू रहेका हुन्छन्। यस्तै हरेक समय पद्धतिमा जन्मिने मानिसका ग्रह नक्षत्र तिथि मिति अनुसार ग्रहको प्रभाव पनि पर्ने गर्छ हामीहरू भन्छौँ। यस्तै यो जीवन पद्धति पृथ्वीमा जन्मिसकेपछि र सबल निर्बल र विद्वान ज्ञानी मूर्ख र विभिन्न शुभ अशुभ कर्महरू पनि यही मानवले गर्छ र यमराजले यी सबै कर्म गर्ने मान्छेलाई मृत्युपछि दण्ड दिने काम हुन्छ। के छ त भन्दा सबल निर्बल विद्वान पनि ज्ञानी पनि मूर्ख पनि यमराजले दण्ड दिने अवश्य पनि दिन्छन् भनिएको छ मृत्यु प्रयत्नपछि। यस्तै हामीले मृत्यु प्रयत्नपछि नराम्रो हुन्छ भनेर पृथ्वीमा जन्मिसकेपछि राम्रो कर्म गर्नुपर्छ भनिएको छ। यस्तै विभिन्न समय पद्धतिमा जन्मिँदाखेरि के हुन्छ भन्दा जसरी माकुरोले आफ्नो र्यालबाट माकुराको जाल बुनेर आफ्नो बाटो आफै निर्धारण गर्छ, यस्तै हामीले पृथ्वीमा जन्मिसकेपछि हामीले पनि के हुन्छ त भन्दाखेरि आफ्नो कर्म, आफ्नो उद्देश्य र आफ्नो भाग्य आफैले बनाउन सिक्नुपर्छ भनिएको छ। त्यसो भएर के हुन्छ त भन्दाखेरि मानिस त अब पृथ्वीमा जन्मिसक्यो, पृथ्वीमा जन्मिसकेपछि आफ्नो भाग्यको रेखा आफैले कोर्न सिक्नुपर्छ। त्यो भएको कारणले के हुन्छ भन्दाखेरि भाग्य त आफूले गर्दै जाँदाखेरि बन्ने हो, कसैले बनाइदिने होइन। त्यसो भएर यिनै विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू छन्, तिनीहरूले नै शुभ र अशुभ फलहरू दिन्छन्। यस्तै भनेर दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः कार्यक्रममा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। यस्तै भनेर दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै विभिन्न समय दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा तपाईँहरूको जन्मिँदाखेरि विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहन्छ। विभिन्न विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूमा जन्मिँदा तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छन्। तिनै योगहरूले गर्दाखेरि तपाईँलाई स्वास्थ्य, शिक्षा, सन्तान, स्वदेश, विदेश, सरकारी जागिर, विभिन्न बाधा बन्धनहरू पनि ग्रहले गराउँछ भनेर शास्त्रले भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा हामी जति जति घोर कली उत्पन्न हुन्छ त्यति त्यति हामी शास्त्रका कुरा, विज्ञानका कुरा र नियमका कुराहरूलाई के गर्छौँ, विश्वास गर्दैनौँ। त्यसो भएर हामीलाई के हुन्छ भन्दा विभिन्न समस्याहरू पनि आउने गर्दछन् र हामीले बुझ्नुपर्ने हुन्छ। यस्तै हरेक व्यक्तिको समय पद्धति दिन दशा ग्रहमा जन्मिँदाखेरि आकाशमा ग्रहले कस्ता कस्ता योगहरू बनायो र कस्ता कस्ता योगहरूमा तपाईँहरूको जन्म भएपछि कस्तो शुभ फल र अशुभ फल दियो भन्ने कुरा हुन्छ। यस्तै हितका कुराहरू पनि सुन्ने गर्नुपर्छ, अर्थी उपदेशहरू पनि लिने गर्नुपर्छ भनिएको छ। यस्तै शास्त्रका कुरा, ज्ञानका कुरा र विज्ञानका कुरालाई विश्वास गर्न सिक्नुपर्छ। यदि शास्त्रका कुरा, ज्ञानका कुरा, विज्ञानका कुरालाई विश्वास नगर्ने हो भने र ज्ञानी मानिसलाई कलियुगमा जसले पनि निन्द्राहरू गर्छ र आलोचनाहरू हुन्छ भनिएको छ। त्यसो भएर हामीले सत्कर्म, सद्विचार, सद्बुद्धि, सद्भाव गऱ्यौँ भने के हुन्छ, सधैँ सत्य नै कर्म हुन्छ। यो जुनीमा नराम्रो भए पनि अर्को जुनीमा राम्रो फल भोग्न पाइन्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै विभिन्न सत्कर्ममा लाग्न मानिसलाई प्रेरित गराउने कुराहरू पनि हुन्छन् र ग्रहले मानिसलाई सत्कर्म गर्ने भावनाहरू पनि जगाउने गर्छ र जुनसुकै कर्ममा गर्दा पनि मानिसलाई शुभ र अशुभ फलहरू दिने हो। यसै सधैँ अरूको धनमा, पैसामा, राज्यमा अरूलाई दुःख कष्ट दिने मानिसलाई गरियो र यो जीवन पृथ्वीमा जन्म भइसकेपछि अरूको धन सम्पत्तिमा, अरूको दुःख कष्टका कुराहरू र अरूलाई मानव जीवनमा दुःख कष्ट दिने, राज्यको धन सम्पत्ति अपचलन गर्ने र अरूलाई दुःख कष्ट दिने मानिसले जति नै कर्म गरे तापनि मृत्यु प्रयत्नपछि स्वर्गमा होइन हजारौँ करोडौँ अरबौँ जुनीमा पनि पृथ्वीमा नरकमै बास हुन्छ भनिएको छ। त्यही कर्मले गर्दाखेरि हामीले के छ, पृथ्वीमा जन्मेपछि सत्कर्म गर्नुपर्छ भनिएको। त्यसो भएर सत्कर्म, सद्भाव, सद्बुद्धि र सत्कर्म गरेपछि मानिस के हुन्छ, मृत्यु प्रयत्नपछि पनि स्वर्गमा बास हुन्छ भनेको छ। र यस पृथ्वीमा जन्मिसकेपछि योगी, स्वामी, सन्यासी, सहन्त, महन्त, ब्रह्मचारी र यिनीहरू पनि के हुन्छन् भन्दा भगवान भक्ति त लाग्छन्, तर भगवान हिँडेको, भगवान त के भगवान हिँडेको बाटो पनि पत्ता लगाउन सक्दैनन् भनेको छ यो कलियुगमा। त्यसो भएर एक समयको कुरा हो, एक समयको कुरामा योगी सन्यासी स्वामीजीले आफ्नो नुहाइधुवाइ गरेर आफ्ना लुगाहरू एउटा पिपलको बोटमा सुकाउँदाखेरिमा पिपलको हावाले हल्लाएर एउटा पिपलको पात झरेको थियो। त्यही पिपलको पात झर्दाखेरिमा योगीले एउटा लुगा सुकाउँदाखेरि पिपलको बोटमा पात झरेको हुनाले बोकाको जुनी भएर जन्म लिएर काटिनु परेको थियो र त्यसपछि फेरि मानव जुनीमा परिणत हुनुभएको थियो। यसरी मानिसलाई जस्तो भन्दाखेरि एउटा पिपलको रुखमा योगी सन्यासी ब्रह्मचारीले लुगा सुकाउँदाखेरि त एउटा पिपलको पात झरेर हावाले हल्लाउँदाखेरि उनले एउटा बोकाको जुनी भएर भोग्नु परेको थियो भने मानव जीवनमा पृथ्वीमा भएपछि कस्ता कस्ता कर्म गरिन्छ, कस्तो कस्तो परिणत र कस्तो फल भोग्नुपर्छ त्यो मृत्यु प्रश्नपछि मात्रै थाहा हुन्छ। त्यसो भएर हामीले स्वर्ग र नर्कका कुराहरू गर्छौँ। के हो स्वर्ग भनेको, के हो नर्क भनेको भनिएको छ शास्त्रमा। यो कलियुगमा स्वर्गका कुरा गरेर नर्कका कुरा गरेर होइन, स्वर्ग र नर्क कलियुगमा तपाईँकै हातमा छ। तपाईँको हातमा कसरी छ त? तपाईँले राम्रो काम गर्नुहुन्छ भनेपछि स्वर्ग, नराम्रो काम गर्नुहुन्छ तपाईँको इज्जत मान प्रतिष्ठामा समस्या आउँछ भने तपाईँ नर्क। स्वर्ग र नर्क के छ? तपाईँकै हातमा छ। त्यसो भएर यी कर्महरू सबै आफ्नो हातमा छन्, कसैको काहीँ छैनन्। त्यसो भएर मानव जीवनमा के छ भन्दा पृथ्वीमा जन्मिसकेपछि सत्कर्म गर्नुपर्छ भनेको छ। यी विभिन्न समय पद्धतिमा विभिन्न व्यक्ति विशेषहरूलाई विभिन्न समस्याहरू आउँछ। त्यो आउनुपर्ने के हुन्छ? चिनामा योगहरू हुन्छ। तिनी नराम्रा योगहरूले तपाईँको नराम्रो अशुभ फल भोग्नै पर्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका हरेक योग हुन्छन्। चिनामा हरेक योगले दुःख कष्ट हैरानी स्वदेश विदेश जेल नेल विभिन्न समय पद्धतिमा गराइरहेका हुन्छन्। यो पृथ्वीमा मरेपछि औषधिको केही काम हुँदैन। के हुन्छ भन्दा धन सम्पत्ति छोरा छोरी बन्धु बान्धव इष्ट मित्र छिमेकी नाता गोता भनेको के हो भन्दा एउटा लोकको के हो, एउटा माया जाल हो। त्यसो भएर शास्त्रमा भनिएको छ यो जीवनमा कस्तो हुन्छ भन्दाखेरिमा हामीले पृथ्वीमा जति चिज वस्तुहरू आँखाले देख्छौँ ती सबै चिजहरू प्राप्त गर्न मन लाग्छ। तर शास्त्रमा के भनिएको छ भने यो श्रीमती भनेको आफ्नो मृत्यु भइसकेपछि रुँदै द्वारसम्म मात्रै आउँछिन् अरे, र छोराछोरी भनेको त 12 दिनसम्म आफ्नो काजक्रिया गर्छन् अरे, इष्टमित्र बन्धु बान्धव भनेको त सागरसम्म मात्रै हो अरे। त्यसो भएको हुनाले यो सबै एउटा माया जालमा हामीहरू के बन्धनमा बाँधिएका छौँ कि यो बन्धनमा बाँधिसकेपछि हामीलाई छुट्न साह्रै गाह्रो हुन्छ। यो बन्धनबाट छुटेर जान हामीलाई साह्रै गाह्रो हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिमीले पृथ्वीमा प्राप्त गरेको माया प्रेम स्नेह सौभाग्य भनेको यस्तो हो भनेर भगवान भन्नुहुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार गुरु।
हजुर भन्नुहोस्, कसको बारेमा होला?
मेरै बारेमा हो।
हजुर जन्ममिति भन्नुहोस्।
जन्ममिति 2062 साल
हजुर
5 महिना 9 गते।
5 महिना 9 गते, समय भन्नुहोस्।
हजुर।
समय
समय रातिको 9 बजेर 10 मिनट।
रातिको 9 बजेर 10 मिनट, जन्म जिल्ला?
कैलाली।
2062 साल 5 महिना 9 गते रातिको 9 बजेर 10 मिनट, जन्म जिल्ला कैलाली भन्नुभयो।
हजुर हो।
के बारको जन्म, के राशि हेर्नुहुन्छ हजुरले?
मेरो बिहिबार हो, मेष राशि हो।
बिहिबारको जन्म, मेष राशि हेर्नुहुने रहेछ, ठिक छ। अब हजुरको चिनाको कुण्डलीमा सरकारी जागिर दिइरहेछ, जागिर खाँदा राम्रो हुन्छ भन्छ, क्यार्नु नि हो?
हजुर। त्यो विदेशको तयारी गर्दैछु।
ल ठिकै छ, जागिर र विदेश हो के रे। अब अहिले भयङ्कर नराम्रो गरेर चल्या, कता जापान जानु नि हो कि कोरिया?
हजुर।
जापानको लागि एप्लाई गर्नुभएको छ कि कोरियाको?
हजुर, जापानकै हो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
उहाँले भन्नुभएको छ 2062 साल 5 महिना 9 गते बिहिबार परेको छ। भरणी नक्षत्र चौथो चरण लोबाट नाम उठेको छ। भरणी नक्षत्र चौथो चरण लोबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा मङ्गल छ, लग्न स्थानको मङ्गल छ, लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, महालक्ष्मीले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। तर लग्नको मङ्गलले माङ्गलिक योग हुन्छ, तर माङ्गलिक दोष लाग्दैन भनेको छ। किनकि मङ्गल ग्रह मेष राशिमा बस्यो भने माङ्गलिक दोष लाग्दैन भनेको छ। यस्तै दोस्रो स्थान तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशै पुर्याउँछ। चौथो स्थानको शनि र बुधले वकिल पढ्नुपर्छ भनेको छ। चौथो स्थानको बुधले ज्ञानी ध्यानी कमर्स पढाउँछ भनेको छ। चौथो स्थानको बुधले शिक्षक पनि बनाउँछ भनेको छ। शनि र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। यो शनि र बुध प्रेतयोगको शान्ति गर्नु। तपाईँको पञ्चम स्थानमा सूर्य छ। पञ्चम स्थानको सूर्य सिंह राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ र पञ्चम स्थानमा बसेको सूर्यले हाट विषयमा अध्ययन गर्नुपर्छ भनेको छ। छैटौँ स्थानमा बृहस्पति र शुक्र छ, केतु छ। बाह्रौँ स्थानमा राहु छ। तपाईँलाई काला सर्पयोग छ। केतुबाट सुरु भएको नागयोगले अथाह धन सम्पत्ति इज्जत मान प्रतिष्ठा पनि दिन्छ भनेको छ। केतु र शुक्र अमात्ययोग छ। अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन सक्छ, आफ्नो पुत्रको सङ्ख्या कम हुन सक्छ भनेको छ। केतु र बृहस्पति मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ भनेको छ। बृहस्पति र शुक्र छैटौँ स्थानमा बस्यो भने बृहस्पति भनेको जीव, शुक्र भनेको भृगु। यसरी भृगु र जीव एकै ठाउँ बस्यो भने पति सुख मिल्दैन। श्रीमती विदेश आफू नेपाल, आफू विदेश श्रीमती नेपाल, एक ठाउँ बस्न दिँदैन, बिहा हुन गाह्रो हुन्छ, बिहा भने श्रीमतीबाट टाढा टाढा बस्नुपर्छ भनेको छ। सप्तम अष्टम नौ दशौँ एघारमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा राहु छ। बाह्रौँ स्थानको राहुले बढी खर्च गर्छ। मीन राशिमा बसेको राहुले धन पनि आउँछ भनेको छ। तपाईँको चिनाको कुण्डलीमा 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलो, छैटौँ स्थानको केतु, बाह्रौँ स्थानको राहु चलो, सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहनुपर्छ। जन्म दिने माता पिता हजुरबा हजुरआमा कसैको स्वास्थ्यमा समस्या आउँछ, पढाइमा डिस्टर्ब गर्छ, जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ भनेको छ। अब तपाईँलाई विदेश जाने ग्रह चलेको छ। 18 वर्षदेखि 26 वर्षमा तपाईँको सरकारी जागिर हुँदैन, भए पनि पेन्सन पाक्न दिँदैन, राहु ग्रह चलेको छ। 18 वर्षदेखि 26 वर्षमा भिसा आउँछ, लगाउनुहोस्, जापान कोरिया युरोपतिर जानुहोस् भनेको छ। किनकि अब तपाईँले पढेर जागिर नै खान्छु, म त अधिकृतै बन्छु भन्ने भने यो ग्रह शान्ति गरेपछि तपाईँको 26 वर्षपछि मात्र थायी जागिर हुन्छ, नत्र भने तपाईँको विदेशै जाने। चौथो स्थानको शनिले, केन्द्रपति शनिले विदेशै जा भनेको छ। त्यसो भएर बेलैमा विदेशतिर जानुहोस्, कोरिया जापान युरोपतिर राम्रो हुन्छ भनेको छ। 26 वर्षभन्दा अगाडि बिहा गरे पनि घरबार हुन गाह्रो हुन्छ। यदि घरबार भए सन्तान हुन गाह्रो, सन्तान पनि भयो घरबार पनि भयो, श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन हुन्छ, बच्चा जन्मिँदा केही गर्छ भनेको छ। अहिले नराम्रो ग्रह चलेको छ, अहिले विदेशै जाने ग्रह हो, त्यसो भएर विदेशै लाग्दा राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै नै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा तपाईँहरू जन्म हुन्छ। जन्म भएपछि विभिन्न विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्। त्यसैले तपाईँको मनोभाव विचार सिद्धान्त के हुन्छ भन्ने कुरा ग्रहले गराउँछ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ जिज्ञासा बिना ज्ञान हुन सक्दैन। जो मानिसलाई पनि केही कुराको लागि सिक्नु जान्नु छ भने जिज्ञासा हुनुपर्छ। जबसम्म जिज्ञासा नै छैन भने ज्ञान हुन सक्दैन। दुःख बिना सुख हुँदैन। यो पृथ्वीमा दुःख गर्नुपर्छ, दुःख नगरेसम्म सुख हुँदैन। त्यसो भएको कारणले के हुन्छ त भन्दा दुःख गर्नै पर्छ। पृथ्वीमा दुःख नगरिकन सुख हुने सम्भावना नै छैन। यस्तै यो हाम्रो जीवन भनेको त पृथ्वीमा जन्मिसकेपछि, पृथ्वीमा जन्मियो, यो पृथ्वीमा पाइला टेकेपछि दुःखको लागि पृथ्वीमा हामी जन्म भएको। यस पृथ्वीमा हामीले दुःख पाउनै पर्छ। जन्मिसकेपछि कर्म गर्नै पर्छ, कर्म गरेपछि दुःख पाइन्छ। त्यसो भएर मैले त के देख्छु भन्दा नहुने मान्छेलाई भन्दा हुने मान्छेलाई बढी दुःख भएको देख्छु। जो मान्छेलाई सबै चिजहरू छ त्यति दुःख पनि छ, नहुने मान्छेलाई के छ त्यति दुःख छैन। किन? बिहान बेलुका खाना लाउनु पुगेको छ, दिउँसो एउटा काम गर्नुभएको छ भने उहाँको जीवन अयस आराम छ। र हरेक विधि पद्धति छन्, हरेक समयमा तपाईँका धेरै घर, धेरै जग्गा जमिन, धेरै सम्पत्ति, धेरै ठाउँमा तपाईँले बिजनेस व्यापार गर्नुभएको छ भने तपाईँलाई धेरै दुःख छ। किनकि तपाईँ धेरै तनावमा हुनुहुन्छ। हो, त्यसो भएको कारणले नहुने मान्छेलाई भन्दा पनि हुने मान्छेलाई धेरै तनाव र टेन्सन बढी हुन्छ। तपाईँहरूले कुरा विचार गर्नुपर्छ। त्यसो भएर हुने मान्छेलाई तनावहरू बढी पनि हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा हामीले यो पृथ्वीमा जन्मिसकेपछि केही बन्नको लागि, केही गर्नको लागि कर्म गर्छौँ र कर्म गर्दा गर्दै जाँदाखेरि मान्छेलाई के हुन्छ, समय अभाव हुन्छ। समय पद्धति अनुसार मान्छे हुने भन्दा नहुने भन्दा हुने मान्छेलाई धेरै तनाव पनि हुन्छ। यसरी हाम्रो जीवन त आज भनौँ भोलि भनौँ भन्दा भन्दा जिन्दगी बितेको छ। भगवान्ले भन्नुहुन्छ आज भन्यो भोलि भन्यो जिन्दगी बित्यो नि भन्छ। यसरी गर्दा गर्दै हाम्रो जीवन बितेको हो। यो संसारमा मानिस पृथ्वीमा जबसम्म जन्मिसक्छ, जन्मिसकेपछि मेरो मेरो भन्छन् सबै, केही छैन मेरो, एक्लै आउनु एक्लै जानु, लानु केही छैन भन्छ। यो पृथ्वीमा तपाईँ जन्मिसक्नु भने पृथ्वीमा सबै देखे जतिको तपाईँलाई बनाउन मन लाग्छ, तर आखिरमा के छ त, केही लाने पनि होइन, तपाईँले केही लिएर आएको पनि होइन। त्यसो भएर भगवान् विष्णुले भन्नुहुन्छ मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु, लानु केही छैन भन्नुहुन्छ। त्यसो भएर यो पृथ्वीमा के छ त, यो हामी पृथ्वीमा रहने बेलासम्म हामीलाई लोभ लालच माया प्रेम स्नेह यो बन्धन हो। यो बन्धनमा हामी कसरी बाँधिएका छौँ त भन्ने कुरा हो। धन सुत दर दुई दिनको मेला, यो भनेको के हो भन्दा यी धन सम्पत्ति पुत्र यी सन्तान यी सबै भनेको हाम्रो के हुन् भने हाम्रो इच्छा आकाङ्क्षाहरू हुन्। भगवान्ले भन्नुहुन्छ धन पुत्र सुत दर दुई दिनको मेला, आखिरीमा पर्नुपर्छ यमराजको फेला भनिन्छ। जो पनि पृथ्वीमा जन्मिसकेपछि जीव आत्म प्राणीहरू सबै यमराजको फेला पर्छ, सबैको अन्त्य हुन्छ। त्यसो भएर यो पृथ्वीमा के छ त भन्दाखेरि जीव आत्माहरूको पनि यमराजकै फेला पर्ने हो। त्यसो भएर हामी के छ त भन्दा यो जीवनको अन्त्यमा यमराजको फेला नै पर्छ। त्यसो भएर यी हाम्रा के हुन् त भन्दाखेरिमा यो एउटा कर्म हो। यो एउटा कर्म कसरी गर्ने भन्ने कुरो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै यो जीवन भनेको कस्तो बनाउने भन्ने कुरा आफूले पनि विचार गर्नुपर्छ। तपाईँहरूको चिनाको कुण्डलीमा के लेखिएको छ? तपाईँ पृथ्वीमा त जन्मिनुभयो, पृथ्वीमा जन्मिसकेपछि अवश्य पनि तपाईँले केही न केही कर्म लिएर आउनु भएको छ। हामीले तपाईँहरूलाई भन्छौँ के कर्म लिएर आउनुभएको छ त तपाईँले? अब हरेक व्यक्तिका हरेक समस्याहरू पनि छन्, समस्या नभएको होइन। कुनै व्यक्तिले पढ्दै जानुहुन्छ, धेरै विषयमा धेरै माथि पुगिसकेर सरकारी जागिर नभएको पनि हुन्छ। कुनै मान्छेको सरकारी जागिर हुन्छ, कुनै मान्छेको व्यापार गरे घाटा लाग्छ, कसैले जग्गा जमिन घर खरिद बिक्री गर्नुहुन्छ, घाटा छ, कसैको नाफा छ, कसै विदेश हुनुहुन्छ, कसैले यो पृथ्वीमा जन्मिसकेपछि स्कलरसिप छात्रवृत्तिमा पढ्नुहुन्छ, कसैलाई डिबी चिट्टा लटरी पर्छ, कसैलाई पढ्दै पढ्दैन, र कसैलाई सन्चै नहुने रोग लागेको छ, कसैलाई अथाह धन सम्पत्ति छ, सन्तानमा समस्या छ, कसैको 36 37 48 50 वर्ष भइसक्नुभयो विवाह भएको छैन, कसैको विवाह भएर सन्तानै छैनन्, कसैका धेरै सन्तान छन्। यो जीवन चक्र भनेको कस्तो भने तपाईँकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। तपाईँलाई कस्तो समय पद्धतिमा कस्तो शुभ र अशुभ फलहरू दिने भन्ने कुरा हो। त्यसो भएर हामीले तपाईँ भन्छौँ तपाईँहरूकै चिनाको कुण्डली मूल्यवान हुन्छ। चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरू लेखिएका छन्, कस्ता कस्ता योगहरूले कस्तो कस्तो शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरा हो। त्यसो भएको कारणले विभिन्न समय पद्धतिमा आफै ज्योतिषै बने पनि, आफै डाक्टरै भए पनि, आफै कानुनविद भए पनि के हुन्छ भन्दा आफ्ना चिनामा कस्ता ग्रह दशा नक्षत्रले आफूलाई कस्तो फल दिन्छ भन्ने कुरा हो। त्यसो भएर तपाईँहरूले आफै विचार गर्ने हो। धेरै ज्योतिषी पण्डितहरूका पनि 2-3 विवाह हुन्छन्, अब ज्योतिषका पनि आफ्नै छोराछोरी हुँदैनन्, डाक्टरका पनि आफ्नै छोराछोरी हुँदैनन्, कसैका कसैका धेरै हुन्छन्। कसै वकिल न्यायाधीश कानुनविदहरू हुनुहुन्छ, उनीहरू आफै जेल नेल बस्नुपर्छ, किनकि अरूलाई चाहिँ यो गल्ती गरेमा यो सजाय हुन्छ भन्ने व्यक्ति आफै जेल नेल पनि बस्नुपर्छ। किन आफ्नो चिनाको कुण्डलीमा योगहरू छ भने बस्नै पर्छ, त्यो कसैले बनाइदिने होइन। त्यसो भएको कारणले के हुन्छ नि त, यी चिनाकै योगहरू हुन्। त्यसो भएर भगवान्ले भन्नुहुन्छ यो पृथ्वीमा जन्म भइसकेपछि के हुन्छ, जीवनको अन्त्य त अवश्य पनि हुन्छ र त्यो भोग भोग्नै पर्छ भनेको छ। यस्तै गर्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
कहाँ फोन उठाइ
हेलो, नमस्कार हजुर।
हेलो,
हेलो
यहाँ गुरुबासँग कन्ट्याक्ट गर्न खोजेको।
हजुर, तपाईँको धेरै डिस्टर्ब आयो हजुर, टेलिभिजन लगाउनु भएको छ कि क्या हो?
हजुर।
हेलो हेलो हेलो, हजुरहरूले यता टेलिभिजनमा फोन गर्दाखेरि सकभर ल्यान्डलाइन प्रयोग गर्नुहोस् र यता फोन लगाइसकेपछि तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, त्यसपछि मात्र सुनिन्छ। नत्र भने हामीले बोल्दाखेरि तपाईँ बोलेको मैले सुन्दैन, म बोलेको तपाईँ सुन्नुहुन्न, तर दर्शकहरूलाई बाहिर चाहिँ के हुन्छ, स्पष्ट नै जान्छ। त्यसो भएको कारणले तपाईँले डिस्टर्ब आइरहेको छ, टेलिभिजन हेरेर कल गर्दै गर्ने, टेलिभिजनको साउन्डमा त्यहाँ के हुन्छ भने ध्वनिको प्रभाव हुन्छ, त्यसो भएर ध्वनि जुत्छ त्यहाँ। त्यसो गर्दाखेरि टेलिभिजनको साउन्ड एकदम न्युट सानो गरेर कल गर्दा लाग्छ र बुझिन्छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो, नमस्कार हजुर। हेलो,
हजुर।
नमस्कार हजुर।
हेलो,
हेलो, नमस्कार हजुर।
के अब तपाईँको आवाजै सानो आइरहेछ।
ए हजुर, तपाईँको फोन डिस्टर्ब छ त।
हेलो।
हजुर, तपाईँले टेलिभिजन लगाउनु भएको छ कि के हो?
ए नमस्कार गुरुबा।
नमस्कार नमस्कार, जन्ममिति भन्नुहोस् त।
हेलो। ए नमस्कार।
मेरो बहिनी छ, जागिर हुन्छ कि हुँदैन?
हेलो, नमस्कार गुरुबा।
नमस्कार नमस्कार, जन्ममिति भन्नुहोस् त।
नमस्कार।
तपाईँको फोनले डिस्टर्ब गर्यो। हामीले तपाईँहरूलाई भनेका छौँ टेलिभिजन हेर्दै टेलिभिजनको आवाजसँग जुधिरहेको छ तपाईँको आवाज। तपाईँले टेलिभिजनको साउन्ड सानो गरेर कल गर्नुहोस् अथवा कोठोभन्दा अर्को टेलिभिजनभन्दा अर्को कोठाबाट फोन गर्नुहोस्। तपाईँले टेलिभिजन जुधिरहेछ, त्यहाँ टेलिभिजन हेर्नु भएको छ कि, त्यो भएर गाह्रो हुन्छ त। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। हेलो, नमस्कार हजुर। हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो, नमस्कार हजुर। त्यसो भएर हामीले तपाईँलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी गराउँछौँ। त्यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा कस्ता व्यक्तिहरूको विदेशको यात्रा हुन्छ भन्ने कुरा हुन्छ। चिनामा जागिर खाएर जागिरबाट पनि, सरकारी जागिरबाट पनि विदेशको यात्रा हुन्छ र कस्ता व्यक्तिहरू विदेश जाँदा राम्रो हुन्छ भन्ने कुरा ग्रहका योगहरू हुन्छ। कस्तो चिनाको कुण्डली भएको मान्छेले कस्तो विषय पढ्दा राम्रो हुन्छ भन्ने कुरा हुन्छ। कस्तो चिनाको कुण्डली भएको, कस्ता ग्रह भएको मान्छेले कस्तो व्यापार गर्दा राम्रो हुन्छ भन्ने कुरा हुन्छ र कस्तो चिनाको कुण्डली भएको मान्छेले कस्तो ग्रहहरू भएका, कस्ता कस्ता ग्रहहरू कस्तो कोठामा बसेका मान्छेले राजनीति गर्दा हुन्छ भनेको छ र कस्ता चिनाको कुण्डली भयो, कस्ता ग्रहले मान्छे डाक्टर बन्छ, कस्ता चिनाको कुण्डली र कुन समय पद्धतिमा कुन ग्रहले ज्योतिषी बनाउँछ भन्ने कुरा हुन्छ। ज्योतिषी बन्ने पनि ग्रहहरू हुन्छ र व्यापारी उद्योगपति बन्ने पनि ग्रहका योगहरू हुन्छ। त्यसो भएर यो जीवनमा पृथ्वीमा जन्मिएपछि आफ्नो जीवनको एकचोटि अन्त्य जसको पनि हुन्छ, तर त्यो जीवनको अन्त्य त हुन्छ, तर कसरी हुन्छ त? त्यो त्यो पनि तपाईँकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। कसैको डिप्रेसन गरेर सुसाइड गरेर हुन्छ, कसैको आगलागीबाट, कसैको पानीबाट, कसैको चोटपटक दुर्घटनाबाट, कसैको सामूहिक दुर्घटना, कसैको पूर्ण आयु, कसैको अल्प आयु, कसैको मध्यम आयु हुन्छ। र कसैलाई सन्चै नहुने रोग लाग्छ र कसैलाई रोगै लाग्दैन, कसैको शरीर रुष्टपुष्ट र तन्दुरुस्त हुन्छ। र यी जीवनमा पृथ्वीमा जन्मिसकेपछि यो एउटा लीला र खेल हुन्छ कि कसैलाई सानो लगानी गरेर ठुलो उद्योगपति बनाइदिन्छ, कसैलाई अरबौँ खरबौँको लगानी गरेर रोडमा पुर्याइदिन्छ। किन होला भन्ने कुरा हुन्छ। तपाईँको चिनाको कुण्डलीमा कस्ता कस्ता दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू छन् र तपाईँलाई कस्तो फल दिने भन्ने कुरा हो। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि हामीले सन्तान जन्माउनु ठुलो कुरो होइन। हामीले हाम्रो सन्तानलाई कर्म सिकाउनु र कर्म चिनाउनु कुरो ठुलो हो भनेको छ। त्यसो भएर भगवान भन्नुहुन्छ, यो पृथ्वीमा तिमीले जे जति कर्महरू गर्छौ र जे जति जीवनमा सुख र दुःखहरू भोग्छौ त्यो सबै चिजहरू के हुन् त? यो जीवन रहने बेलासम्म मात्रै हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ नारायण नारायण गज प्राणी भनेको चाहिँ यो जीवन भनेको प्राणी हो, एउटा मरेपछि खरानी बन्छ। त्यसो भएर मानवको शरीर पनि के हो, मृत्युपछि मानिसका तीनवटा तत्त्वमा परिणत हुन्छ। के केमा भन्दा जुनसुकै व्यक्तिको राजाको प्रजाको राजा भनेको ठुलो मान्छे, प्रजा भनेको गरिब जनता मान्छे। यो पृथ्वीमा मृत्यु भइसकेपछि आगोमा डढाइदिएपछि खरानी बन्छ कि, माटोमा गाडिदिएपछि मट्टी बन्छ, चराचुरुङ्गी केही किरा बिष्टा जनावरले खायो भने के यस्तो हुन्छ भने मलमूत्र बिष्टामा परिणत हुन्छ यो जीवन हो। त्यसो भएर सबैको त्यस्तै हो, क्रिस्चियनको पनि त्यही हो, मुस्लिमको पनि त्यही हो, हिन्दूको पनि त्यही हो, कसैको केही फरक के छ त हुँदैन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो नमस्कार हजुर।
हेलो
हेलो नमस्कार, नमस्कार हजुर।
हेलो
हेलो नमस्कार हजुर। हेलो नमस्कार हजुर।
हेलो हेलो हेलो
हेलो नमस्कार।
नमस्कार।
ल जन्ममिति भन्नुहोस् त।
हाँ हेलो
जन्ममिति भन्नुहोस्
जन्मदिन जन्मदिन
हजुर।
हेलो
जन्मेको जन्ममिति बताउनुहोस्।
जन्मदिन तपाईँको 2055 साल
2055 साल
10 महिना
हजुर,
7 गते,
10 महिना 7 गते। समय भन्नुहोस्।
समय बिहानको क्या भयो 7 बजे।
बिहानको 7 बजे। जन्म जिल्ला? जन्म जिल्ला भन्नुहोस्।
जिल्ला सिराहा,
जन्म जिल्ला सिराहा। बिहान 10 महिना 2055 साल 10 महिना 7 गते भन्नुभयो होइन?
7 गते,
बिहान 7 बजे, जन्म जिल्ला सिराहा होइन?
7 बजे बिहान
के बारको जन्म के राशि हेर्नुहुन्छ?
7 बजे 7 बजे।
ए हजुर, के बारको जन्म के राशि हेर्नुहुन्छ हजुरले? यहाँ बिहिबारको जन्म आउँछ, बुधबार जाने बिहिबार लाग्ने।
हजुर
के राशि हेर्नुहुन्छ?
जन्मदिन सिराहा सिराहा हो, बुधबार बुधबार हो।
के बारको जन्म के राशि हेर्नुहुन्छ? के बारको जन्म के राशि हेर्नुहुन्छ होला?
कुन राशि चाहिँ? राशि कुन? कन्या राशि हो, कन्या राशि,
कन्या राशि हेर्नुहुन्छ हजुर?
कन्या सिराहा कन्या राशि हो,
ए हजुर,
बुधबार हो।
के राशि हेर्नुहुन्छ भने?
हजुर कन्या राशि हो।
यो हो टेलिभिजनबाट छुट्टिनुहोस् तपाईँ है त। तपाईँले भन्नुभएको छ 2055 साल 10 महिना 7 गते, 6 गते जाने 7 गते लाग्ने भनिएको छ। अब तपाईँको अब 5 गते जाने 6 गते लाग्ने हो कि 6 गते जाने 7 गते लाग्ने हो? तपाईँको बुधबार जाने बिहिबार लाग्ने। अब तपाईँले भन्नुहुन्छ कन्या राशि हो कि तुला राशि, तपाईँको टेलिफोनमा बुझ्न गाह्रो छ। 2055 साल 10 महिना 7 गतेले बुधबार जाने बिहिबार लाग्ने, शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम आउँछ। अब तपाईँ कन्या राशि हो कि के भन्नुहुन्छ बुझ्नै गाह्रो छ। अब टेलिभिजन हेर्दै टेलिफोन गर्नुभएको छ। लग्नमा सूर्य बुध शुक्र र केतु छ। लग्न स्थानको सूर्य बुध शुक्रले महाभाग्ययोग छ, बडो भाग्यमानी हुन्छ भनेको छ। केतु र शुक्र अमात्ययोगले धन सम्पत्ति अर्काले खान्छ। केतु र बुध प्रेतयोग बनिसकेको काम बिग्रिन्छ। केतु र सूर्य सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले केही टेक्निकल पढो, IT engineer doctor पढो भने जागिर हुन्छ, नत्र थायी जागिर हुँदैन, अस्थायी जागिर हुन्छ भनेको छ। दोस्रो स्थानमा चन्द्रमा छ, बहुत धन दिन्छ। तेस्रो स्थानमा बृहस्पति छ, सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। चौथो स्थानमा शनि छ, चौथो स्थानको शनिले विदेश गएर बस्नुपर्छ भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। लग्न स्थान केतु, सप्तम स्थानमा राहु, श्रीमतीबाट टाढा बस्ने, श्रीमतीको स्वास्थ्यमा केही समस्या आउँछ, विवाहमा अलि गाह्रो गर्छ भनेको छ। आठौँ नौमा कुनै ग्रह छैन। दशौँ स्थान मङ्गल छ, दशौँ स्थान मङ्गलले पुलिस सेनाको जागिर पनि दिन्छ भनेको छ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको मान्छेलाई आंशिक नागयोग परेको छ। अब 2055 साल 10 महिना 6 गते जाने 7 गते लाग्ने बिहान। अब तपाईँ 7 बजे बिहान जन्मेपछि के हुन्छ भन्दा माघको महिना बिहान 7 बजे सूर्य उदाएको हुँदैनन्, त्यसो भएर बुधबार जाने बिहिबार लाग्ने। तपाईँले बुधबारको जन्म भनेपछि त मङ्गलबार जाने बुधबार लाग्ने हुनुपर्ने हो। त्यसो भएर तपाईँले यो यकिन गर्नुहोला। तपाईँले अब तुला राशि कन्या राशि भन्नुभएको छ, तर यहाँ त कुम्भ राशि आउँछ। अब तपाईँको मान्छेको चिनाको कुण्डली यसो हेर्दाखेरि बा अहिले 55 सालले 26-27 वर्षको हुनुभयो। 27 वर्षमा तपाईँको मान्छेलाई नराम्रो ग्रह चलिरहेको छ। 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चलिरहेको छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम। जागिर खाइएको छ भने टाढा टाढा सरुवा हुन्छ, विदेशको यात्रा हुन्छ, घरदेखि टाढा गइन्छ, व्यापार गरिएको छ भने घाटा लाग्छ, बिहा गरियो भने श्रीमान श्रीमतीको अवरोध गर्छ, बिहे गरिएको छैन बिहे गर्न खोज्यो भने बिहेको लगन जुड्दैन, केटीसँग कुराकानी मिल्दैन भनेको छ। 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चलेको छ, भयङ्कर नराम्रो ग्रह चलेको छ। यो जन्ममिति हो भने र तपाईँको यो कुम्भ राशि हो भने त्यसो भएको कारणले तपाईँले अब कन्या कि तुला राशि भन्नुहुन्छ, त्यसलाई चाहिँ क्लियर गर्नुहोला। अहिले राहु ग्रह चलेको हुनाले 25 वर्षदेखि 33 वर्षमा विदेशको यात्रा घरदेखि टाढा भनेको छ। कहाँ हुनुहुन्छ, के गर्नुभएको छ? होइन मान्छे त यहीँ घरै छ भने व्यापार गरौँ, घाटा लाग्ने, स्वास्थ्यमा समस्या आउने, आफ्नो जन्मदिनै मातापिता हजुरबा हजुरआमा कसैको भन्छ। नराम्रो ग्रह चलिरहेछ। 25 देखि 33 वर्षमा सङ्कट। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमीले अर्थ दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जानकारी लिन सक्नुहुन्छ, फोनबाट पनि भनिएको छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।